विद्रोह मार्फत प्रतिनिधि सभा विघटन गरी नयाँ चुनाव घोषणा गर्न सफल जेनजीहरू निर्वाचनमा कसरी सहभागी हुन्छन् भन्ने टुङ्गो लागेको छैन। जेनजीहरूले पार्टी गठन गरेर गए नयाँ राजनीतिक विकल्पको सुरुवात हुने धेरैको बुझाइ छ। तर समूह समूहमा बाँडिएका जेनजीहरू नयाँ राजनीतिक शक्ति निर्माणमा जुट्न सकेको देखिएको छैन। एक थरी अभियन्ताहरू दल खोल्ने नखोल्ने विषयमा अन्यलमै छन्।
दल गठनको प्रक्रियामा हामी छैन, हामीलाई थाहा छैन, तर निकट भविष्यमा लोकतन्त्र हो।
छैन
तर यो एउटा कुरा चाहिँ तपाईँलाई फेरि के क्लियर गर्छु भन्दाखेरि यो आन्दोलनमा आउँदै गर्दा हामी पोलिटिकल एजेन्डा घुसाउँदैनौँ भनेर आएको थियौँ
हुनुहुन्थ्यो।
कुनै पनि हिसाब। तर आन्दोलन जुन प्रक्रियाले सुरु भएको थियो, हामीले मागेको 5 गाउँ थियो, हस्तिनापुरै दिनुभयो।
अब आएर त।
सरकारसँग विभिन्न मुद्दामा संवादमा रहेका फरक समूह मध्येको एउटा भने दल गठनको तयारीमा जुटेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको दल दर्ता गर्ने समयभित्र यो समूहले नयाँ दल गठन गर्ने तयारी गरेको छ। भदौ 23 गतेको आन्दोलनका लागि प्रशासनमा निवेदन दिएका पुरुषोत्तम यादव लगायतका अभियन्ताहरूको समूह राजनीतिक शक्ति गठनमा जुटेको हो। कमिटी निर्माण गरेर संगठन विस्तारमा लागेको यो समूहले दल गठनका लागि आधा काम सकेको बताएको छ। अहिले विधान लेखन गरिरहेको समूहले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मागलाई एजेन्डा बनाउने भएको छ।
जुन इलेक्सनको कुरा छ नि हाम्रो, त्यो सम्बन्धमा पनि होइन, पार्टी खोल्ने विचारमा हामी छौँ। हाम्रो सम्पूर्ण जेनजी साथीहरू होइन, हामी चाहिँ जुन जुन हामीहरूको चाहिँ पुरुषोत्तम यादव आधिकारिक व्यक्ति हुनुहुन्छ, उहाँको टिममा हामी चाहिँ लगभग 12-13 जना छौँ होइन। प्रत्येक संयोजकहरू पनि हुनुहुन्छ, म पनि छु होइन। अनि दाई सुदन दाईसँग पनि सरसल्लाह गरिरहेको छु होइन। पार्टी खोलेर हामी अगाडि बढ्छौँ र हाम्रो 50% पार्टीको काम अगाडि बढिसकेछ।
जेनजी आन्दोलनकारीहरूका समूह मध्ये केहीको स्पष्ट धारणा छ। संविधानकै व्यवस्था र प्रक्रियामा अघि बढ्ने, तोकिएको मितिमा निर्वाचन गराउने, निर्वाचनबाट आएको प्रतिनिधि सभाबाटै नागरिकको आवाजका आधारमा संविधान संशोधन गरेर जाने।
संविधान जोगाउने साथीहरू त अहिले पनि एक ठाउँमा हुनुहुन्छ नि। सबै जेनजी साथीहरूले कहिले पनि संविधान त हामी मास्छौँ भनेकै छैन, संविधान हामी जोगाउँछौँ भनेको छ। त्यो हिसाबले सबै जेनजी साथीहरू संविधान जोगाउने र समयमा निर्वाचनको लागि हेल्प गर्ने, सहयोग गर्ने हिसाबले सबैजना एक ठाउँमा छ।
राष्ट्रपतिसँग वार्ता गर्ने भन्दै टोली नै गठन गरेको समूहले भने अन्तरिम संविधानसम्मको माग गरेको छ। तर यो समूह आफै एकीकृत हुन सकेको छैन। सुदन गुरुङ लगायतका समूह आन्दोलनमा भएको दमनमा तत्कालीन सरकारको नेतृत्व गर्ने माथि कारबाहीको दबाव दिन केन्द्रित छ भने आन्दोलनमा भएका सबै प्रकारका हिंसाको छानबिन र कारबाही उच्चस्तरीय न्यायिक आयोगबाटै हुनुपर्ने अडान राख्ने समूह पनि सक्रिय छ। जेनजी पुस्ताकै नेतृत्वमा दल गठन नभई जेनजीका माग पूरा हुन नसक्ने बुझाइसहित दल गठन हुनुपर्ने पक्षमा रहेकाहरू विज्ञसँगको छलफल, फरक समूहलाई एक ठाउँमा ल्याउने प्रयास र एजेन्डामा एकरूपता ल्याउने प्रयासमा छन्। तर केही जेनजी प्रतिनिधि राज्यका सबै निकायको पुनर्संरचना गरेपछि मात्र चुनाव गराउनु पर्ने पक्षमा छन्।
इन्स्टिट्युसनल रिफर्म गर्नुपर्छ, शहीदहरूका सपना पुरा गर्नुपर्छ, युवाहरूका सपना पुरा गर्नुपर्छ, बल्ल तपाईँको के अरे हामीले कन्स्टिट्युसन मान्छौँ, नत्र कागजको खोस्टामा भएको कन्स्टिट्युसनलाई हामीले मान्दैनौँ। कन्स्टिट्युसनल रिफर्म नभइकन चुनाव हुँदैन।
फागुन 21 मा हुने निर्वाचनका लागि मंसिर 1 देखि 10 गतेभित्र निर्वाचन प्रायोजनका लागि दल दर्ता गरिसक्नुपर्छ। नयाँ दल खोल्ने भए कार्तिक 30 गतेभित्र निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ। पुराना दलहरूले निर्वाचनमा जाने संकेत दिइसकेका छन्। निर्वाचनलाई लक्षित गर्दै धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ र अधिवक्ता सुरेन्द्र भण्डारीले दल दर्ताका लागि निवेदन दिएका छन्। आयोगमा दल दर्ताका दुई निवेदन परे पनि जेनजीको परेको छैन। अहिले जेनजीहरूमा कसको नेतृत्वमा निर्वाचनमा जाने भन्ने अलमल देखिएको छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।